ओम नमः शिवाय, ओम नमः शिवाय। ध्यानको समग्र पक्षहरू, आन्तरिक पक्ष कहाँ कहाँ यसको प्रभाव र प्रभावित स्थिति रहेको हुन्छ भन्ने कुरा एक साधकलाई जब आफू ध्यानमा बसेको हुन्छ भने उसलाई त्यो कुरा पनि जान्नुपर्ने आवश्यकता हुन्छ। प्रथमतः म यहाँहरूलाई पुनः स्वागत गर्दै एकपटक फेरि ध्यान कसरी गर्ने भन्ने हाम्रो पूर्व श्रृङ्खलालाई निरन्तरता दिएको कुरा सम्झाउन चाहन्छु, किनभने ध्यानको त्यही विशेषताबाट नै हामीहरू अगाडि बढ्दै ध्यान समयमा कस्ता कस्ता विषयहरू, कस्ता कस्ता चिन्तनहरू हाम्रो मन मस्तिष्कमा आउने गर्छन् भन्ने कुराको बारेमा छलफल गरिरहेका छौँ। र ध्यान भनेको के हो, ध्यान कसरी गर्ने जस्ता सम्बन्धमा यस अगाडिका विभिन्न प्रवचन श्रृङ्खलाहरूलाई दोहोऱ्याएर सुन्न पुनः अनुरोध गर्दै आज म हाम्रो पूर्वीय दर्शनले तीनको अङ्कलाई, तीन भन्ने शब्दलाई, तीनको अक्षरलाई कसरी बाँडेको छ भने हलुका सरसर्ती केही बताउन गइरहेको छु। 1 2 3, यो तीनटा तहलाई हामीले ध्यानमा पनि अभ्यास गर्दै गयौँ भने पछि साधना पद्धतिको हिसाबबाट जानलाई सजिलो सहज हुने गर्दछ। यहाँहरूलाई मैले सम्झाउनै पर्छ कि मेरो ध्यान साधना पद्धतिको स्रोत भनेको नेपालमा जन्मनुभएका भक्त शम्भुलाई सपना दैवी इसारामा प्राप्त मन्त्र ध्यान पद्धतिमा आधारित छ र त्यसैमा आधारित रहँदै त्यसमा आफ्नो अनुभव र परिस्थितिजन्य विषयलाई आफ्नो अनुभूतिसँग तादात्म्यता राख्दै अगाडि बढाउने प्रक्रिया हो। मैले यस अगाडि भनिसकेको छु तपाईँहरूलाई, म फेरि दोहोऱ्याउन चाहन्छु हल्का। तपाईँ ध्यानको लागि कुनै पनि सुखासनमा बस्नुहोस् र ध्यानको प्रक्रियालाई श्वासको गतिमा नियन्त्रण राख्दै चिन्तन प्रक्रियाहरू, चिन्तनका विचारहरू, चिन्तनका श्रृङ्खलाहरू, चिन्तनका ज्वारभाटाहरू के कस्ता आइरहेका छन् म त्यसलाई विवेचना गर्ने क्रममा आइरहेको छु। र अहिले म तीनको अङ्कको बारेमा भनिरहेको छु। 3, ब्रह्मा विष्णु महेश। 3 हैन, ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता, शिव अन्तिम संहारकर्ता।
3 देख्नुभयो है, 3को अवस्था। अर्को 3 हेर्नुहोस्, बिहान, मध्य, दिउँसो र साँझको समय। 3 भाग लगाएर हेर्नुहोस् त दिनलाई पनि। अब तपाईँ आफ्नो जीवनमा आउनुहोस्। तपाईँको जन्म या तपाईँको या मेरो जन्म, त्यसपछि जन्मेपछि जीवन अनि मृत्यु। 3। तपाईँहरूले गुणको नाम सुन्नुभएको छ। हाम्रो पूर्वीय दर्शनमा गुणलाई पनि तीनटा प्रकारले हेरिएको छ। सद्गुण, सद्गुण भनिन्छ जसका आफ्नै विशेषताहरू छन्, सत्य। रजगुण, रजगुणको व्याख्या तपाईँ यसरी हेर्नुहोस्, व्यापक हराभरा, आखिर रजबाटै राज पनि भएको भनिन्छ। रजगुण, रजोगुण अथवा रजगुण अनि तमगुण। तमगुण भनेको चाहिँ तेस्रो प्रकारको प्रवृत्ति, अन्तिम प्रवृत्ति, नष्ट, नाशवान अवस्था। अब जन्मलाई पनि एकचोटि हेर्नुहोस् त, आफ्नो जन्म अवस्था। हाम्रो पहिलो अवस्था पिताजी, हामी पिताजीबाट आएका हौँ होइन। हामी पिताजीबाट कहाँ गयौँ? माताजीमा। माता पिताको सङ्गम हुँदाखेरि हामी पिताजीबाट माताजीमा गयौँ भने माताजीबाट फेरि गर्भमा बसेर फेरि हामी जन्ममा पुग्यौँ। त्यहाँ पनि तिनको अङ्क देखियो, पिताजी, माताजी, आफू। हेर्नुहोस् है, तिनको संयोग। त्यसै गरी तपाईँ तिनको आफूभन्दा पछाडि पनि हेर्न सक्नुहुन्छ। आफू, आफ्नो पत्नी हुँदै फेरि सन्तान। यो लोकालोकलाई पनि तीन भागमा हेर्न सक्नुहुन्छ तपाईँले, होइन? हामी बसेको ठाउँ यो भन्दा माथि स्वर्ग, मर्त्य, यसलाई मर्त्य भनिन्छ, र पाताल, अर्को लोक पनि छ, पाताल लोक छ। त्यो पनि तीन भाग लगाएर देखिन्छ। अनि हाइटलाई पनि तपाईँ उचाइ छ नि, उचाइलाई पनि माथि, तल, बिचमा, यो पनि तिनको समय छ। देख्नुभयो है? मैले अहिले भनेका यी तिनका विभिन्न संयोगहरूलाई तपाईँले ध्यानको समयमा श्वासमा राखेर हेर्ने गर्नुहोस्। आज मैले तिनको बारेमा ध्यानमा सम्झाएको पाठेँ।
विशेषताहरू बताएँ। र पुनः म के दोहोऱ्याउन चाहन्छु भने ध्यानसँगै चिन्तनको प्रक्रियालाई सँगसँगै लैजाँदा मात्रै त्यसले फलदायी हुन्छ। चिन्तन मात्रै, प्रवचन मात्रै, सत्सङ्ग मात्रैले केही हासिल हुँदैन। तपाईँलाई चाहिने चिज तपाईँले नै अभ्यास गर्नुपर्छ भन्ने भनाइ राख्दै आजको यो 3 अङ्कको महत्त्वलाई बुझाउन गरिएको यो श्रृङ्खला यति गर्दछु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।